बन्न ढिलो भयो त हाम्रो कानुनमा सुधार गर्नुपर्ने सुधार गर्नुपर्छ भन्छ। कानुनमा परिमार्जन गर्नु पर्यो, ठेक्का प्रक्रियामा सुधार गर्नु पर्यो, निर्माण व्यवसायीको पनि मनोबल बढाउनु पर्यो, श्रमिकलाई पनि त्यो ज्यालाले खान पुग्न सक्ने बनाउनु पर्यो, इन्जिनियरलाई पनि समाजमा सम्मान हुन सक्ने व्यक्तित्वका रूपमा अझै सम्मान अभिवृद्धि गरेर जानु पर्यो। अनि हामीले काम गर्दै गर्दाखेरि 8 घन्टा 8 घन्टा र 8 घन्टा गर्नु पर्यो। आज नेपालमा कहीँ पनि बाटो बन्दा पुल बन्दा ल भनिदिनुहोस् त, रातभरि काम हुन्छ? हुँदैन। बिहानको 9 बजेदेखि अपराह्न 5 बजेसम्म काम हुन्छ। सूर्य अस्त नेपाल मस्त, अलिकति वासा लाएर होस् नलाएर होस् नेपाल चुपचापसँग रात परेपछि सुत्छ। अस्पतालमा स्लाइन रातभरि चल्न मिल्ने, राति 10:30 बजे या बिहानको 5 बजे उठाइराखेर एउटा नर्सले बाबा तपाईँको औषधि खाने बेला भयो भनेर उठाएर खुवाउन मिल्ने, दुर्घटनामा पर्नुभयो तपाईँ या म दुर्घटनामा परेँ भने रातको 2 बजे पनि अपरेसनको थिएटरमा गएर एउटा डाक्टरले जीवन बचाउन मिल्ने। आज यो देशको जीवन बचाउनका लागि 3 सिफ्टमा 8 घन्टा 8 घन्टा 8 घन्टा गरेर 3 सिफ्टमा यो देशले काम गर्न किन नमिल्ने? श्रमिकको एउटा टिमले काम गर्छ बिहान 9 बजेदेखि अपराह्न 5 बजेसम्म, अर्को टिमले अपराह्न 5 देखि रातिको 1 बजेसम्म काम गर्न किन नमिल्ने? यसो भन्दै गर्दा लागत बढ्छ, किनभने राति काम गर्ने श्रमिकलाई डेढा दिनु पर्यो, राति उज्यालो हुँदैन, जेनेरेटर चलाउनु पर्यो, डिजेल पेट्रोल खर्च हुने भयो, श्रमिकको मूल्य खर्च हुने बढी हुने भयो। यसो हेर्दै गर्दा धेरै कस्ट बढ्छ पुलको भन्ने लाग्न सक्छ, तर बढ्दैन, घट्छ, श्रमिकको बढ्छ। तर एउटा पुल बनाउनलाई 3 वर्ष लगाउँदै गर्दा 2 वर्ष 2.5 वर्षपछिको रड र सिमेन्टको भाउ, श्रमिकको ज्याला, पेट्रोल र डिजेलको खर्च जति हुन्छ एक वर्षमा त्यो पुल बनाउँदै गर्दा त्योभन्दा कममा हुन्छ। त्यसैले कस्ट घटेर आउँछ। त्यसैले यदि कसैलाई लाग्छ बाटो बन्न ढिलो भएको कारण कुनै श्रमिकलाई ल्याएर चोकको चौराहामा रुखमा बाँधेर बन्दै गर्दा बाटो बन्छ भन्ने लाग्छ भने भोट त्यतै दिनुहोस्। होइन, 8 घन्टा 8 घन्टा 8 घन्टा गरेर नेपाल पुरै जागेर अब समुन्नतिमा लाग्नुपर्छ भन्नुहुन्छ भने रुख चिन्हमा मत दिनुहोस्, नेपाली काङ्ग्रेसलाई विजयी गराउनुहोस्। म त्यो अपिल, त्यो आग्रह गर्न चाहन्छु। हामीले भनेका छौँ देशमा कामको गति बढाएर मात्रै हुँदैन, नाकामको गति पनि घटाउनुपर्छ। कामको गति बढाउने, नाकामको गति घटाउने, त्यो भनेको के हो? प्रशासनमा जाँदै गर्दा प्रशासनको त्यो कर्मचारीको मनोबल बढाउनु पर्यो। कर्मचारीलाई गाली गरेर मात्रै हुँदैन। एउटा काम गरेन भनिराख्दा फोन गरेर सरुवा गरेर हुम्ला पुर्याइदिउँ भन्दा हुम्लाको देउता जस्तो मानिसहरू बसेको ठाउँमा दुःख दिनलाई कर्मचारी पठाउने भनेर त्रासमा राख्नु हुँदैन। कर्मचारीको मनोबल बढाउनुपर्छ, तर सँगैमा कर्मचारीलाई भन्नुपर्छ मुस्कान सहितको सेवा भनेर पुग्दैन। मुस्कुराउँदै मुस्कुराउँदै तपाईँको काम त आज भएन है सर हे भनेर मुस्कुराएर हुँदैन। मुस्कान सहितको सेवा होइन। काम हुँदै गर्दा तपाईँको डकुमेन्ट सबै ठिक रहेछ, ल काम सक्यो, भिड नगर्नुहोस्, तपाईँ गइहाल्नुहोस्, अँध्यारो अनुहारले भनिदियोस्। तर फर्किँदै गरेको सेवाग्राहीले मुस्कुराउँदै फर्किन पायो भने मुस्कान सहितको सेवा होइन, मुस्कान दिने सेवा चाहियो। सेवाग्राहीले दुःख पाउनु भएन। ओल्लो कोठा र पल्लो कोठा, अल्लो तला र तल्लो तला, अब भोलि भन्दै गर्दाखेरि उसले दुःख पायो, सरकारलाई गाली गर्यो, त्यहाँ बदल्नुहोस्। भ्रष्टाचारको सन्दर्भमा यो काण्ड र त्यो काण्डको छानबिन गर्नुहोस्। सरकार आफैले सबै गर्ने होइन, सहजीकरण गर्ने हो। सुरुवात गर्दै गर्दा हामीले भनेका छौँ, छानबिन गर्दै गर्दाखेरि काङ्ग्रेसबाटै मन्त्री बनिसकेका काङ्ग्रेसको सभापति गगन कुमार थापाकै सम्पत्ति छानबिन गरिराखेर सुरुवात गर्दै गर्दाखेरि काङ्ग्रेसको सरकारले एउटा सकारात्मक सन्देश दिएको हुन्छ, चाहे मन्त्री भएका गगन थापा हुन् या प्रधानमन्त्री बन्नुभएको शेरबहादुर देउवा होस् या अरू कोही पनि नेताहरू। हामी आफूबाटै सुरु गर्ने भन्छौँ, अरूले बदला लिने, ऊबाट लिने, देखाउने, यो गर्ने, यो खालको दृष्टिकोण हाम्रो र उनको बिचमा फरक रहेको म राख्न चाहन्छु। आदरणीय साथीहरू, यो सबै गर्ने भनिरहँदै गर्दा हामीलाई सही टिम चाहिन्छ। एउटा व्यक्तिले गर्न सक्दैन। कति बेला भन्छन् आमा अब फलानुले देश बनाउँछ, कति सजिलो छ, एउटा फलानुले देश बनाएर बन्दैन। गगन थापालाई प्रधानमन्त्रीको लागि उम्मेद्वारका रूपमा अगाडि सार्नुको अर्थ अब गगन थापाले सबै 5 वर्ष 10 वर्षमा गरिसक्छन् भनेर सोच्यो भने घोर निराशामा देश पुग्छ। एउटा क्याप्टेन एक्लैले युद्ध जितेको संसारमा उदाहरण छैन। वर्ल्ड कप आउँदैछ, नेमार एक्लै उत्रिराखेर ब्राजिलले जित्दैन, एम्बापे एक्लै उत्रिराखेर फ्रान्सले या मेसी एक्लै उत्रिराखेर अर्जेन्टिनाले जित्दैन। त्यहाँ स्ट्राइकरहरूसँगै मिडफिल्डर चाहिन्छ, पर्फेक्ट टिम चाहिन्छ, राम्रो डिफेन्डरहरू चाहिन्छ, राम्रो किप्पर चाहिन्छ, सिङ्गो टिमहरू चाहिन्छ। आज हामीले गगन थापालाई अगाडि सार्ने भन्दै गर्दा राम्रो मस्तिष्क भएका साथीहरूलाई जोड्न चाहेका छौँ। ल्याटरल इन्ट्रीका साथ संसारको पल्लो ओल्लो कुनामा रहेका हुन् विज्ञ भएका मस्तिष्कलाई गाँस्न चाहन्छौँ। यी साना व्यवसायीको दुःख के छ? यो देशमा भूकम्पले भएका जोखिमको हल के हुन सक्छ?
भूमिहीनहरूको समस्याको हल के हुन सक्छ? काठमाडौँभित्र रहेका भाषाभाषी नेवारी संस्कृतिदेखि लिएर अरूको जगेर्ना गर्ने काम कसरी हुन सक्छ? यहाँका हिटीहरूको संरक्षण कसरी हुन सक्छ? नदी नालाको संरक्षण कसरी हुन सक्छ? नदी किनारमा बसेकाहरूको व्यवस्थापन कसरी हुन सक्छ? सहरमा रहेका युवाहरूले यो सपना मरेको सहर होइन, सपना जागेको मेरो सहर हो भनेर गीत र कविता लेख्ने कसरी बन्न सक्छ? हामी विज्ञहरूको टिम गाँसी राखेर काम गर्न चाहन्छौँ। गगन थापाले त्यो काम गरेर जाँदै गरेको त्यो टिममा हामीलाई यो निर्वाचन क्षेत्रबाट विजयी भएर आउने प्रमोदहरि गुरागाई पनि सिंहदरबारमा गगन थापा सँगसँगै उभिने गरी चाहिएको छ। अनि त्यो टिममा हामीलाई कमलराज भण्डारी पनि चाहिएको छ। अनि हामीलाई जसको छोराले शहादत गर्यो, एउटा पिताजी भएर नारायणजी बस्दै गर्दा, उम्मेदवार भएर बस्दै गर्दा किन्चित पनि उहाँमा खुसीको बहार आएको छ म भन्दिनँ। कल्पना गर्नुहोस्, चलिरहेको गोली मध्येमा गोली चल्दै गर्दाखेरि ढल्दै गरेका युवाहरू मध्येमा ढल्दै गरेको धीरज श्रेष्ठ एउटा छोरा ढल्दै गर्दा त्यो बाबुको हृदयले कसरी स्वीकार गर्यो होला, परिवारले कसरी स्वीकार गर्यो होला। आज हामीले जेनजी भएर जीवन गुमाएको परिवारलाई पनि गाँसेर, उनको भावनालाई पनि गाँसेर, अनि गैर जेनजी पुस्तालाई पनि गाँसेर सबैलाई लिएर जान चाहन्छु। यदि आजको दशकमा, अबको दशकमा सही ढङ्गले देशलाई लान सकियो, सपनाको विकास गर्न सकियो, सपना आकाशमा उड्ने खालको होइन, आकाशमा उड्ने सपना मात्रैले पुग्दैन, जमिनमा जरा गाडिएको सपनाको जगमा देशलाई एउटा खुसियालीमा लिएर जान सकियो भने देशले बाटो पाउँछ। यदि त्यो गर्न सकिएन भने तपाईँहरूलाई थाहा छ के हुन्छ? जेनजी पछिको पुस्ता के छ? अल्फा भन्छ। 12 वर्ष मुनिको छ अल्फा। आज 8 वर्षको रहेको बालक 10 वर्षपछि 18 वर्षको हुन्छ। आज 12 वर्षको रहेको बालक 10 वर्षपछि 22 वर्षको हुन्छ। 18 वर्षदेखि लिएर 22 वर्षसम्मका उमेरका युवकहरू अल्फा पुस्ताले यदि यो 10 वर्षमा हामीले देशलाई एउटा नवीन आशा, विश्वास र समुन्नतिको उचाइमा लगेनौँ भने 10 वर्षपछि उसको नेतृत्वमा विद्रोह हुन्छ यो देशमा। के हामी एक अर्को धीरज श्रेष्ठको मृत्युको कथा सुन्न सक्छौँ? के हामी चौहत्तर आमाको काख रित्तिएको सुन्न सक्छौँ? के हामी फेरि अर्को सिंहदरबार नयाँ खडा गरेर भक भक जल्दै गरेको सुन्न सक्छौँ? के हामी हाम्रा दमकलहरू हराइराखेको सहर परिकल्पना गर्न सक्छौँ? सक्दैनौँ। त्यसैले धेरै सपनाको कुरा, सबै कुरा गर्न सकिन्छ भन्ने कुरा भन्दा पनि गर्न सकिने जिम्मेवार ढङ्गको कुरामा हामीले लिएर जाने हो। प्रमोदहरि गुरागाईले यहाँ जे बोल्नुहुन्छ, जे राख्नुहुन्छ, त्यो राख्दै गर्दाखेरि मेरो आग्रह छ ती कुराहरू नराखौँ जो केवल सपनाको हुन्छन्। जेसो भन्दै गर्दा भोट आउला कि उसो भन्दै गर्दा भोट आउला कि भन्ने कतिपय बेला उम्मेदवारहरूलाई पर्न सक्छ। कतिपय बेला विपक्षीलाई गाली बजाइरहँदै गर्दा भोट बढ्छ कि भन्न पर्न सक्छ। तर हामीले राख्ने ती कुरा हो जो गर्न सकिन्छ। हामीले त्यो विपक्षलाई पनि प्रेमका साथ काङ्ग्रेसको मञ्चबाट प्रेम सम्प्रेषण गरेर गाँसेर जाने हो। तिम्रो कमजोरी चाहिँ यो छ है भनेर औल्याएर जाने हो। तिमीले भनेको यो गरेनौ औल्याएर जाने हो। हामीले गरेको राम्रो कुरा राखेर जाने हो। हामीले भनेका कैयौँ कुरालाई विगतमा कार्यान्वयन गर्न सकेनौँ काङ्ग्रेसले भनेर आत्मालोचना गरेर जाने हो। राम्रो कुराको जिम्मेवारी हामी लिने, बिग्रेका जति सबै अर्काको टाउकोमा खन्याउने काम काङ्ग्रेस गर्दैन, त्यो नगर्ने हो। अनि यो क्षेत्र 5 वर्षमा स्विजरल्यान्ड बन्छ भन्ने हामी सपना राख्दैनौँ, भए जति सम्पूर्ण समस्या हल हुन्छ भनेर राख्दैनौँ। तर प्रमोदहरि गुरागाई मार्फतबाट लिखित रूपमा आएको यो डकुमेन्ट, यसमा गर्न सकिने भनेर भनिएको कुरा केवल प्रमोदहरि गुरागाईको प्रतिबद्धता होइन, भावी प्रधानमन्त्री, अब बन्ने प्रधानमन्त्री गगन कुमार थापाको प्रतिबद्धता पनि यही नै हो। म तपाईँहरू समक्ष स्पष्ट गर्न चाहन्छु, गगनजीलाई टिम लिडर बनाएर जाँदै गर्दा केवल सरकारको नेतृत्वको कुरा मात्रै छैन, काङ्ग्रेस ठुलो दल बनाएर जाँदै गर्दा शीतल निवासमा बस्ने राष्ट्रपति पनि हामीलाई चाहिएको छ। हामी जान्दछौँ हाम्रा अग्रजहरू पाकाहरू सबैको भावनालाई गाँसेर जानुहोस्। गगन थापा र विश्वप्रकाशहरू नेतृत्वमा आए भनिरहँदै गर्दा शेरबहादुर देउवादेखि अन्य कैयौँ नेताहरूले हाम्रो उमेर बराबर गरिसक्नुभएको लगानीलाई उत्तिकै शिरमा राखेर श्रद्धा गर्नुहोस्। चाहे शेरबहादुर देउवा हुनुहोस्, चाहे कार्यवाहक त्यसबेला रहनुभएका पूर्णबहादुर खड्का हुनुहोस्, या हाम्रो यही भूगोलको श्रद्धेय नेता प्रकाशमान सिंह हुनुहोस्, या मधेसका नेता विमलेन्द्र निधि र झापाका अर्का हाम्रा नेता कृष्णप्रसाद सिटोला हुनुहोस्, सबैलाई श्रद्धा र सम्मान गरिराखेर अहिलेको नेतृत्व।